आज मे 3 विश्व प्रेस स्वतन्त्रता दिवस विविध कार्यक्रम गरी विश्वभर मनाइँदै दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शुभकामना व्यक्त। प्रेस स्वतन्त्रता चुनौतीपूर्ण बन्दै गएको नेपाल पत्रकार महासंघको भनाई। विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 का अवसरमा काठमाडौँको बानेश्वरदेखि माइतीघरसम्म प्रभातफेरी कार्यक्रम आयोजना। नेपालका विभिन्न सञ्चार माध्यम तथा सम्बद्ध सङ्घ संस्थामा कार्यरत सञ्चारकर्मीहरूको उपस्थिति। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक आज। स्थानीय तह उम्मेद्वार छनौटको रूपरेखा, महाधिवेशन कार्यविधि, संसदीय दलको विधान संशोधन साथै समसामयिक परिस्थितिबारे छलफल। बहुमत प्राप्त सरकारले अध्यादेशको शरण लिनु लोकतन्त्रका लागि दुर्भाग्यपूर्ण भएको नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रको भनाई। संसदको विश्वास लिनुको सट्टा अध्यादेशको शरण लिनु लोकतन्त्रका लागि दुर्भाग्य भएको उल्लेख। राष्ट्रपतिले जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेशले नियामक निकायका पदाधिकारी पदमुक्त हुने व्यवस्था, नियामक निकाय र आयोग प्रकृतिका करिब 2 दर्जन निकाय खाली हुने। राजनीतिक नियुक्ति खारेज हुनेबारे नेपाली काङ्ग्रेसको धारणा सार्वजनिक, पुराना नियुक्तिलाई दलीय भनेर बदनाम गर्ने र नयाँलाई सुधारको नाम दिने क्षणिक राजनीति नगर्न आग्रह। नेपालको वर्तमान आर्थिक अवस्था 10 वर्ष अघिको भारतको अवस्थासँग मिल्दोजुल्दो रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। अब नेपालले पनि आर्थिक छलाङ मार्ने पालो आएको उल्लेख। भदौ 23 र 24 गतेको घटनाको अध्ययन प्रतिवेदन चाँडै सरकारलाई बुझाउने राष्ट्रिय मानव अधिकार आयोगको भनाई। टोलीले प्रतिवेदन बुझाए पनि आयोगले सार्वजनिक गर्न ढिलाइ गरेकोमा टीका टिप्पणी। स्टार्टअप कर्जाका लागि 1301 परियोजनाको प्रारम्भिक सूची सार्वजनिक। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले आर्थिक वर्ष 2082-83 का लागि प्रारम्भिक चरणमा परियोजना छनौट गरेको उल्लेख। काठमाडौँ उपत्यकाका नदी किनारका अनधिकृत घर टहरा आज पनि भत्काइँदै। घर टहरा भत्काइएपछि विस्थापित भएका नागरिकहरूको विवरण सङ्कलन तथा स्वास्थ्य उपचार प्रक्रिया समेत जारी। पश्चिम बङ्गालको दक्षिण 24 परगना जिल्लाको फाल्टा विधानसभा सिटका सबै 285 मतगणना केन्द्रमा फेरि भोटिङ हुने। 21 मईको दिन बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म पुनः मतदान गर्न निर्देशन। इरानबाट तेल किन्ने 5 कम्पनीमाथि अमेरिकाले लगाएको प्रतिबन्ध चीनले नमान्ने घोषणा। अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सम्बन्धका आधारभूत सिद्धान्तहरूको उल्लङ्घन भएको चीनको भनाई। जर्मनीबाट करिब 5000 सैनिक फिर्ता गर्ने कार्य आगामी 6 देखि 12 महिनाभित्र पूरा हुने अपेक्षा गरिएको पेन्टागनको भनाई। युले व्यापार सम्झौताको पालना नगरेको भन्दै करको दर बढाएर 25% पुर्याउने राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। प्रधानमन्त्री कप एनबिए भलिबल लिगको पुरुषतर्फ रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र र महिलातर्फ नेपाल पुलिस क्लब च्याम्पियन बनेसँगै दुवै टिमले काभा क्लब च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न स्थान बनाए। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुने। आज दिउँसो 3:45 बजे सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स तथा बेलुका 7:45 बजे पन्जाब किङ्स र गुजरात टाइटन्स खेल्दै।